येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ तपाईँहरू प्रभुको अनुग्रह अनि कृपाले गर्दा सन्चै हुनुहुन्छ होला। अनि फेरि पनि धेरै समयको अन्तरालपछि फेरि तपाईँहरूको माझमा यसरी प्रभुको वचनलाई लिएर उपस्थित हुने मौका मैले पाएको छु। प्रभुलाई धेरै धन्यवाद होस् यसको निम्ति। अनि हामीले विशेष गरी अहिले प्रकाशको पुस्तकलाई केही समयको निम्ति स्थगित राखिएको थियो। अब फेरि पनि हामी यसलाई निरन्तरता दिनेछौँ अनि आशा गर्छौँ अनि यो पुस्तकबाट तपाईँले आशिष पाइराख्नु भएको छ। मैले धेरै नै यो वचनहरू तयारी गर्ने क्रममा, हेर्ने क्रममा धेरै आशिष पाएको छु अनि धेरै धेरै गहिराइको कुराहरू पनि मैले बुझ्ने मौका पाएको छु। तर प्रभुको वचन हामी जीवनभर सिके तापनि, म मरुन्जेल सिके तापनि हामी कहिले सिकेर सक्दैनौँ, किनकि उहाँको वचन एकदमै अथाह छ, हामीले बुझ्नै सक्दैनौँ। अनि हामी जति हेर्दै जान्छौँ त्यति नयाँ कुराहरू आउँदछ, किनकि यो मानिसले एउटा कल्पना गरेर लेखिएको अनि मानिसको सोच अनुसार बनाएको पुस्तक होइन। यो चाहिँ उहाँ एउटा जीवित परमेश्वरले बोल्नुभएको वचन हो। अनि त्यही कारणले हामी उहाँको सिद्धतासम्म, हामी उहाँको स्थानसम्म अनि उहाँको बुद्धिसम्म हामी आइपुग्न सक्दैनौँ। उहाँसँग हामी तुलना गरेर हामी गर्न सक्दैनौँ अनि हामी उहाँसँग तुलना गर्ने कोही पनि होइनौँ। तर प्रभुलाई धन्यवाद होस्, उहाँले हामीलाई केही अंशहरू उहाँको बारेमा बुझ्ने अनि हामीले उद्धार र मुक्ति हामीले कसरी पाइन्छ अनि एउटा अनन्त जीवनको निम्ति उहाँले हाम्रो निम्ति कस्तो खालको कुराहरू अथवा योजनाहरू हाम्रो निम्ति व्यवस्थित गर्नुभएको छ भन्ने कुराहरू विशेष गरी हामी बाइबलबाट हेर्न सक्छौँ। आज हामी प्रकाश 11 को हामी 1 देखि विशेष गरी 4 सम्म हेर्नेछौँ। तर आजको मुख्य हाम्रो 4 पद रहनेछ र म विशेष गरी 4 सम्म पढ्नेछु अनि आजको हामी वचनलाई अगाडि बढाउनेछौँ। प्रकाश 11 अध्यायको 1 देखि 4 मा, अनि नाप्ने दण्ड जस्तो एउटा निगालो मलाई दियो अनि स्वर्गदूत यसो भन्दै उभिए, उठ अनि परमेश्वरको मन्दिर, वेदी र यसमा उपासना गर्नेहरूलाई नाप, तर मन्दिर बाहिरको चोकलाई छोडिदेऊ र त्यसलाई ननाप, किनकि त्यो अन्य जातिहरूलाई दिएको छ। अनि 42 महिनासम्म तिनीहरूले पवित्र सहरलाई खुट्टाले कुल्ची मिल्ची पार्नेछन्। अनि म मेरा दुई साक्षीहरूलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लगाएर 1260 दिनसम्म भविष्यवाणी गर्नेछन्। यिनीहरू दुई जैतुनका रुखहरू र दुई सामदानहरू हुन् जो पृथ्वीका परमेश्वरका सामु खडा रहन्छन्। 5 अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने उनीहरूको मुखबाट आगो निस्कन्छ र उनीहरूका शत्रुहरूलाई निलिदिन्छ। अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो यही प्रकारले मारिनुपर्छ। प्रार्थना गरेर आजको यो वचनलाई हामी अगाडि बढाउनेछौँ। प्रभु धन्यवाद, तपाईँ जीवित अनि महान परमेश्वरलाई यो समय दिनुभयो, यो बिहानी दिनुभयो। बाँकी समय अबको दिन तपाईँको हातमा हामी राख्छौँ। बिन्ती र प्रार्थना माग्छौँ येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। अब हामीले विशेष गरी प्रकाशको पुस्तकलाई हेरिरहँदा यहाँ एउटा विभिन्न हामीले छापहरू अनि तुरहीहरू हेरिसकेका छौँ। हामी अहिले छैटौँ तुरही अनि त्यसको लगभग अन्ततिर अथवा त्यसको बीच भागतिर छौँ। अनि हामी एउटा कुरा के बुझ्नुपर्छ भने जति पनि तुरही होस् या त छाप होस् होइन, त्यसको केही समयको निम्ति उहाँले त्यसको बीच भागमा उहाँले केही समयहरू दिनुहुन्छ। सायद एउटा विश्वासीहरूको निम्ति एउटा अनुग्रहको समय हुनसक्छ, या त एउटा सोच्ने समय होइन, या त कुनै समय एउटा विश्राम लिने समय। अनि यसरी नै हामी यो सातौँ छापमा अथवा सातौँ तुरहीमा आउनुभन्दा अगाडि उहाँले केही समय विश्राम लिनुभएको जस्तो हामी देख्न सकिन्छ। अनि त्यो तपाईँले छापको विषयमा हेर्नुहुन्छ भने त्यहाँ पनि देख्न सक्छौँ, तुरहीको विषयमा हेर्नुहुन्छ भने त्यहाँ पनि देख्न सकिन्छ। र अहिले हामी छैटौँ तुरहीमा हामी छौँ। अनि यहाँनिर अब यसको बिच भागतिर हामी जब 11मा आउँछौँ, यहाँनिर एउटा दण्ड जस्तो एउटा निगालो चाहिँ यूहन्नालाई दिनुहुन्छ। अनि स्वर्गदूत चाहिँ अब त्यस ठाउँमा उभिनुहुन्छ, होइन। अनि अब त्यो निगालो चाहिँ के हो त? त्यसलाई ग्रिकमा भनिन्छ कालामोस। अनि यो चाहिँ विभिन्न तरिकाले प्राचीन समयमा यसलाई चाहिँ प्रयोग गरिन्थ्यो। विभिन्न कामहरू त्यो नाप्नको निम्ति होस् या त त्यसलाई विभिन्न प्रयोगहरू गर्नको निम्ति, जस्तै अहिले हामी फित्ताहरू चलाउँछौँ जग्गा जमिन नाप्नको लागि होला या विभिन्न कुरा गर्नलाई, त्यो समयमा पनि आज यसरी नै यो निगालोलाई चाहिँ त्यो कामहरूको निम्ति चाहिँ चलाइन्थ्यो, होइन, एउटा नाप्नको निम्ति। अनि यसरी नै यो निगालो चाहिँ विशेष गरी यर्दन नदीको विशेष किनारातिर पाइने गर्थ्यो, होइन। अनि अहिले पनि सायद कुनै कुनै ठाउँमा अहिले पनि पाउन सकिन्छ, होइन, चाहे त्यो विशेष गरी एसियाको क्षेत्रहरूमा या त अरू ठाउँहरूमा पनि पाउन सकिन्छ, त्यो जङ्गलहरूमा गयो भने, होइन। अनि यो चाहिँ एउटा नाप्नको निम्ति चाहिँ एउटा दिन्छ। अनि यो चाहिँ केलमा नापिन्छ? मन्दिर। मन्दिर अवश्य पनि हामी देख्न सक्छौँ, यहाँ यहुदीहरू छन्, त्यहाँ पूजा आराधना गर्नेहरू। अनि 2मा आएर चाहिँ भन्नुहुन्छ, तर मन्दिर बाहिरको चोकलाई छोडिदेऊ र त्यसलाई चाहिँ ननाप, किनकि त्यो अन्य जातिहरूलाई चाहिँ दिएको छ। किनकि त्यहाँ अन्य जातिहरूले 42 महिना अर्थात् 3 वर्ष 6 महिनासम्म अर्थात् 7 वर्षको सङ्कष्टकालको बीच भागमा जब हामी त्यसलाई भाग गर्छौँ, 3 वर्ष 6 महिनासम्म चाहिँ हुन सक्छ अनि अथवा हुन जान्छ। अनि त्यसमा चाहिँ 42 महिनासम्म उनीहरूले चाहिँ त्यहाँ कष्टहरू अनि सतावटहरू दिनेछन् यहुदी जातिहरूलाई। उनीहरूले चाहिँ त्यहाँ खुट्टाले कुल्ची मिल्ची पार्नेछन्, अर्थात् उनीहरूसँग त्यहाँ हत्या हुनेछ, त्यहाँ रगतहरू बगाउनेछन्, उनीहरूलाई सताउनेछन्, होइन, विभिन्न सतावटहरू आउनेछन् यहुदीहरूको माझमा। अनि सायद यो समय यहुदीहरूको निम्ति एकदमै भयानक अनि एकदमै सङ्कष्टमय समय हुनेछ। अब हामी फेरि तल हेर्दै जान्छौँ भने हामी यसलाई नै अलिकति हेरौँ फेरि 2लाई। यहाँ चाहिँ 42 महिना, अनि यही कुरालाई दानियल 12 अध्यायको 11मा चाहिँ त्यहाँनिर चाहिँ 1290 दिन अर्थात् 60 दिन हुन जान्छ। जस्तै जुन 42 महिना चाहिँ प्रकाशको पुस्तकमा चाहिँ 1260 दिन भनिएको छ, तर दानियलको पुस्तकमा जब हामी हेर्छौँ त्यहाँनिर चाहिँ दानियलले देख्नुभएको दर्शनमा चाहिँ त्यहाँ 30 दिन बढी छन्, होइन, 60देखि त्यहाँ 90 बनाइएको छन्। अनि फेरि पनि अलिक तलतिर हामी हेर्दै जान्छौँ, 12-13मा हेर्दै गइयो भने त्यहाँ पनि हामी त्यो पाउन सकिन्छ। त्यहाँ चाहिँ फेरि पनि 45 दिन बढाएको, होइन, सायद जम्मा जम्मी 1335 दिन हुन जान्छ। अनि त्यहाँ 45 दिन थपिएको छ, होइन। अनि यसलाई अलिकति गहिरिएर हेर्नु हो भने दानियल 12:11 अनुसार चाहिँ 30 दिनलाई किन थपियो, होइन? हामी यसलाई फेरि पनि हामी 2मा आउँछौँ भने अथवा यसलाई अलिकति छोटकरीमा यसको सन्दर्भलाई हेर्छौँ भने यहाँ 42 महिनासम्म अर्थात् 1260 दिनसम्म चाहिँ त्यहाँनिर कुल्ची मिल्ची पार्नेछन्, होइन, अन्य जातिहरूले। अनि त्यो मन्दिरहरूमा एकदमै घृणित कुराहरू ल्याएर त्यो नष्ट गरिनेछ। अनि सायद अब यो 30 दिन किन थपियो त? सायद अब शुद्धिकरणको समयको निम्ति अनि न्याय र भन्दा अगाडि त सायद उहाँले केही शुद्धिकरणको समय अनि त्यसलाई सरसफाइ अथवा त्यहाँनिर अझै पनि सजावटहरू विभिन्न कुराहरूको निम्ति सायद उहाँले समय लिनुहुन्छ, किनकि त्यहाँ चाहिँ सङ्कष्टको कारण अथवा त्यहाँ चाहिँ सतावटको कारण त्यो सबै यरूशलेम चाहिँ ध्वस्त भएको छ। अनि त्यो मन्दिरलाई फेरि पुनर्निर्माण गर्नलाई तयारी गर्ने समय उहाँले लिनुहुन्छ, त्यो चाहिँ 1000 वर्ष राज्यको निम्ति, होइन। अनि त्यसमा 30 दिन उहाँले समय लिनुहुन्छ दानियल 12:11 अनुसार। अब 45 दिन फेरि पनि त्यहाँ तल हेर्दै गयो भने देख्न सकिन्छ 45 दिन थपिएको छ। अनि धन्य हुन् तिनीहरू चाहिँ जसले चाहिँ 1335 दिनसम्म पर्खन्छन्, होइन, भनेर भनेको छ। हामी दानियल 12 हामी हेर्नेछौँ। दानियल 12:12 धन्य हो त्यो जो पर्खन्छ र 1335 दिनमा आइपुग्छ। उनीहरूलाई चाहिँ धन्य भनेको छ, अर्थात् त्यहाँनिर 45 दिन बढी राखिएको छ। अब त्यो 45 दिन के को निम्ति? तपाईँले मत्ती 25:31-46 हेर्नुहुन्छ भने अब त्यहाँनिर उहाँको राज्यमा प्रवेश गर्नको लागि न्यायको निम्ति, अनि त्यहाँनिर भेडा अनि एउटा बाख्रालाई चाहिँ छान्ने समय, छनौट गर्ने समय छन्, सायद उहाँले त्यो 45 दिन राख्नुहुन्छ हैन। अनि यो चाहिँ अलिकति थोरै केही सारांशमा बुझ्नको निम्ति मात्र हो। तपाईँले अझै पनि स्पष्ट रूपमा यसको गहिराइको कुराहरू बुझ्नुहुन्छ भने त धेरै समय लिएर तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। अनि म आशा गर्छु तपाईँले अझै पनि यसबाट केही भनौँ न अगाडि बढ्ने अनि अझै सिक्ने अनि अझै पनि उहाँको बारेमा खोज्ने अनि यसको बारेमा अझै गहिराएर बुझ्ने मौकाहरू पाउनुहुनेछ अनि लिनुहुनेछ भन्ने म आशा गर्दछु। अब यसरी नै यो चाहिँ थोरै तपाईँहरूलाई बुझाउनुको निम्ति थियो हैन, किनकि अहिले हामी दानियल अनि मत्तीको पुस्तक 24लाई अनि प्रकाशको पुस्तकलाई चाहिँ हामीले लगभग जोडिकन उनीहरूलाई चाहिँ एउटै ठाउँमा ल्याएर हामीले हेरिरहेको छौँ, किनकि सन्दर्भहरू त्यो दर्शनहरू हामी देख्न सकिन्छ, त्यही कुराहरू छन् जुन चाहिँ भविष्यकै बारेमा भनेको कुराहरू छन्। अब यहाँ चाहिँ कुल्ची मुल्ची पार्नेछन् 1260 दिनसम्म, अनि त्यहाँनिर 3मा आएर दुई साक्षीहरू उहाँले अब चुन्नुहुन्छ अधिकारको निम्ति। उनीहरूले भाङ्राको लुगा लाउनेछन् हैन। त्यो भाङ्राको लुगा किन लगाइयो भन्ने कुराहरू हामीले हेरिसकेको छौँ सायद। त्यो चाहिँ एउटा शोक मनाउनलाई। अनि उनीहरूले 42 महिनासम्म अर्थात् 1260 दिनसम्म के गर्नेछन्? भविष्यवाणी गर्नेछन् हैन। र अब हामी 4मा आएर जब हेर्छौँ, यहाँ चाहिँ दुई जैतुनका रुखहरू र दुई सामदानहरू हुन् जो पृथ्वीका परमेश्वरका सामु खडा रहन्छन्। अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने उनीहरूको मुखबाट आगो निस्कन्छ र उनीहरूका शत्रुहरूलाई निलिदिन्छ। अनि कुनै मानिसले उनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने त्यो यही प्रकारले मारिनुपर्छ। अब यसको लागि छोटकरीमा तपाईँले जकरियाको पुस्तक 3 अनि 4लाई तपाईँले पढ्नुहोला। हामी यहाँ पढ्यो भने धेरै समयहरू लिनेछ, किनकि 3 र 4लाई हामीले पुरै रूपमा पढ्नुपर्ने हुन्छ अझै बुझ्नको निम्ति। जुन प्रकाश 11:4 यसलाई अझै स्पष्ट रूपमा यो बुझ्नको निम्ति चाहिँ तपाईँले जकरिया 3 र 4लाई तपाईँले हेर्नुभयो भने अझै त्यहाँनिर स्पष्ट रूपमा त्यो दर्शनहरू, जकरियाले दिनुभएको दर्शनहरू हामी हेर्न सकिन्छ। अब पुस्तक जुन लेखक हुनुहुन्छ यूहन्ना, हामीलाई चाहिँ उहाँले जकरियाले देख्नुभएको दर्शनसँग यी प्रकाशको पुस्तकलाई चाहिँ उहाँले जोड्न चाहनुहुन्छ। अब यो दर्शन चाहिँ जकरियाको समयमा पुरा हुने र भविष्यको बारेमा स्पष्ट गराउँछ हैन। कतिवटा कुरा चाहिँ जकरियाको समयमा नै उहाँले पुरा गर्नुहुनेछ हैन। जुन चाहिँ दोस्रो मन्दिर निर्माणको कुराहरू थियो हैन, जुन चाहिँ यरुबाबेलको मन्दिर पुनर्निर्माणबारे उहाँले बुझाउन चाहनुहुँदै हुनुहुन्थ्यो हैन, खोज्दै हुनुहुन्छ त्यहाँनिर। त्यो चाहिँ जुन पहिलो मन्दिर हामीलाई थाहा छ त्यो सुलेमानको मन्दिर थियो, उहाँले बनाउनु भएको थियो हैन परमेश्वरको आज्ञामा। अनि त्यसपछि फेरि पनि त्यसलाई उनीहरूको अनाज्ञाकारिता हैन, सायद त्यो विभिन्न पापहरूको कारण उहाँले शत्रुहरूलाई द्वारा चलाउनु भयो। अनि त्यसलाई चाहिँ फेरि पनि मन्दिरलाई नष्ट उहाँले गर्नुभयो हैन। उहाँ आफैले हैन तर विभिन्न अरू जातिद्वारा उहाँले नेतृत्व गरिकन, जस्तै हामी नबुकदनेसर बुझ्न सक्छौँ, उहाँको नेतृत्वमा त्यो मन्दिर चाहिँ नष्ट भएको थियो। राजा नबुकदनेसरले त्यो नष्ट गरिएका थिए हैन, जुन पहिलो सोलेमनको मन्दिर। अब फेरि पनि दोस्रो मन्दिरलाई चाहिँ पूर्ण निर्माणको बारेमा चाहिँ भविष्यवाणी गरिएको हामी पाउँछौँ। अनि यो दोस्रो मन्दिर चाहिँ विशेष गरी यरुबाबेलले बनाउनु हुनेछ, अनि जसलाई चाहिँ एज्राले सुरुवात गरेका थिए, तर त्यसलाई चाहिँ अलिकति त्यहाँनिर विभिन्न समस्याहरू आएका छन्, जसको कारण चाहिँ एज्राले त्यसलाई सिद्ध्याउन सकेका छैनन् हैन। अनि पूर्ण त्यसलाई सिद्ध्याउनको निम्ति प्रोत्साहन दिनुहुन्छ अब। अनि यो चाहिँ यरुबाबेल अनि त्यहाँ अर्को एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ यहोशू अथवा जोसुवा भनिन्छ हैन। यहोशूले चाहिँ एउटा महापुजारीको काम अथवा एउटा पुजारीको नेतृत्वमा उहाँले काम गर्नुभयो भने यरुबाबेल चाहिँ एउटा राजा हैन, शासकको रूपमा। अनि यहोशूले चाहिँ यो चाहिँ उहाँ चाहिँ पुरानो समयको यहोशू होइन, तर यो चाहिँ नयाँ भनौँ अथवा यो पुस्तकमा चाहिँ उहाँले जुन कामको निम्ति चाहिँ नियुक्त गर्नुभएको यहोशू थियो। अनि अब इजरायलको भूमिमा चाहिँ यहोशूले उभिएर उहाँले प्रचार गर्नुहुन्छ, प्रभुको भविष्यवाणी गर्नुहुन्छ। अनि एउटा पाप पश्चातापको निम्ति चाहिँ उहाँले त्यो मानिसहरूलाई भनिराख्नु भएको हुन्छ अथवा भविष्यवाणी गर्दै हुनुहुन्छ। अनि इजरायलीहरू चाहिँ अब पूर्ण निर्माण गरी फेरि मन्दिरमा प्रवेश गर्ने मौकाको निम्ति उहाँले भन्दै हुनुहुन्छ। अब हामी यसलाई जकरिया 3 थोरै रूपमा हामी यसलाई हेर्नेछौँ। जकरिया हामी 3 हामी 1 देखि हामी हेर्दैछौँ। अनि यहाँ भनिएको छ, अनि उहाँले मलाई परमप्रभुका दूतको सामु महापुजारी यहोशूलाई उभिरहेका र उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्ने शैतानलाई उभिरहेको देखाउनु भयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हपारुन्। परमप्रभुले जसले यरूशलेमलाई चुन्नुभएको छ, परमप्रभुले तँलाई हपारुन्। के यो आगोबाट थुतिएको अगुल्टो होइन र? अनि यहोशूले मैला वस्त्रहरू पहिरेका थिए र ती दूतको सामु उभिरहेका थिए। अनि जवाब दिएर उहाँले आफ्नो सामु उभिनेहरूलाई यसो भन्नुभयो, उसबाट ती मैला वस्त्रहरू हटाइदेऊ। अनि उनलाई उहाँले भन्नुभयो, हेर, मैले तिमीबाट तिम्रो अधर्म हटाइदिएको छु अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु, होइन? अब यहाँ हामी एउटा के देख्न सकिन्छ, महापुजारी थिए यहोशू, होइन? अनि अब साथसाथै त्यहाँनिर शैतानलाई पनि देख्नुहुन्छ, होइन, जकरियाले। अनि शैतान सधैँ पनि हाम्रो विरोधमा छ, होइन? त्यो हामी पहिलो पत्रुसको पुस्तकमा नि हामी पाउन सकिन्छ। शैतानको काम चाहिँ के त, एउटा दियाबलस चाहिँ कहाँ भेटौँ अनि कहाँ भेटेर चाहिँ यसलाई निलिहाल्यौँ भनिकन ऊ चाहिँ सधैँ हाम्रो विरोधमा ऊ हिँडिरहेको हुन्छ, होइन? अनि कहिले यो परीक्षामा पारौँ अथवा उसलाई चाहिँ आँखाको अभिलाषाहरूदेखि लिएर विभिन्न तरिकाले उसले चाहिँ हामीलाई फसाउन खोजिरहेको हुन्छ। अनि यहाँ पनि ठिक शैतान यहाँ छ अनि सधैँ विरोधमा छ ऊ, होइन? अब यहाँ यहोशू एउटा महापुजारी हुनुहुन्छ। एउटा महापुजारी भए तापनि सायद उसमा केही कमी कमजोरी अनि पाप स्वीकार अथवा पाप क्षमा, आफ्नो भुलहरूलाई स्वीकार्ने समय अथवा स्वीकार्नु पर्ने थियो होला। अनि यहाँनिर एउटा वस्त्रको कुरा गरिएको छ। उसको वस्त्र चाहिँ मैला पहिरिएका थिए, होइन, उसले चाहिँ यहोशूले। अनि ऊ चाहिँ दूतको सामु उभिरहेको छ। र मैला अथवा एउटा थोत्रो वस्त्रले चाहिँ उसको हृदयलाई हामी जनाउँदो देख्छौँ, होइन, किनकि उसको हृदय पापले भरिएको छ, होइन। अनि ऊ चाहिँ प्रभुको काम गर्नको निम्ति चाहिँ अब अलिकति अयोग्य छ, तर उसलाई के खाँचो छ? परमेश्वरको खाँचो छ। अनि पाप स्वीकार्ने अनि नम्र हुने, प्रभुमा फर्किने अनि प्रभुमा झुक्ने उसको निम्ति एउटा अवसर छ। अनि ठिक त्यसरी नै यहाँले चाहिँ अब यहाँ भन्नुहुन्छ, उहाँले आफ्नो दूतहरूलाई उहाँले आज्ञा दिनुहुन्छ, उसलाई चाहिँ उसमा भएको मैला वस्त्रलाई हटाइदियो, होइन। अनि उनलाई म तिमीबाट तिम्रो अधर्म हटाइदिएको छु अनि तिमीलाई म नयाँ वस्त्र पहिराइदिनेछु। अब उहाँले चाहिँ अर्थात् परमेश्वरले उसको हृदयलाई फेरि नयाँ पुनर्निर्माण गर्नुहुन्छ, अर्थात् शुद्धता। अनि उहाँले एउटा धार्मिकताको वस्त्र यहोशूलाई पहिर्याउनुहुन्छ, होइन। अब प्रभुको काम गर्नको निम्ति चाहिँ ऊ यसरी नै तयारी हुन्छ अनि उहाँले तयारी गर्नुहुन्छ। सायद हामी पनि यहोशू जस्तै छौँ, होइन, अर्थात् थियौँ। र अहिले पनि सायद हामी प्रभुको अथवा परमेश्वरको शुद्धतातर्फ अथवा सामु हामी आइपुग्न हामी सक्दैनौँ नै, होइन, कदापि। उहाँले हाम्रो पापहरू क्षमा गर्नुभएको छ। उहाँले हामीलाई छुटकाराको दाम तिरिकन उहाँले सित्तैमा अनुग्रहद्वारा हामीलाई मुक्ति दिनुभएको छ। हामी त्यो बुझ्छौँ अनि विश्वास गर्छौँ। अनि त्यो हाम्रो कामले, हाम्रो असल कुराहरूले, हामीले दान दिएर, हामी चर्चमा गएर बाइबल पढेर, बाइबल बोकेर हामीले त्यो पाएको होइन। र हामीले सित्तैमा उहाँले हामीलाई अनुग्रह देखाउनु भयो अनि विश्वास गऱ्यौँ हामीले उहाँलाई कि उहाँ चाहिँ एउटा एकमात्र पुत्र हुनुहुन्छ जसले चाहिँ हाम्रो पापलाई उठाइ लग्नुहुन्छ भन्ने कुराहरू। त्यसरी नै आज हामीले उहाँमा मुक्ति पायौँ। तर भए तापनि हामी धेरै मानिसहरू, धेरै विश्वासीहरू आज के देखिन्छ भने स्थानको निम्ति उनीहरू चाहन्छन्, म प्रभुको निम्ति पास्टर बन्न चाहन्छु, म प्रभुको निम्ति एउटा मिसनरी बन्न चाहन्छु, म चर्चमा यो ठाउँमा सहभागी हुन चाहन्छु, अनि किनकि म यो ठाउँमा म योग्यको छु, होइन, मसँग वचन बोल्नुमा होस्, मसँग धेरै शिक्षा छ, मैले धेरै ईश्वर शास्त्रीको कुराहरू मैले धेरै सिकेको छु, मैले पढेको छु, मसँग यसको डिग्री छ, अनि मसँग धेरै, चाहे त्यो सङ्गीतमा होस्, चाहे त्यो बोल्नमा होस्, चाहे त्यो मानिसहरूसँग कसरी बोलिन्छ त्यो कुराहरूमा होस्, मसँग खुबी छ भन्ने कुराहरूमा हामी घमण्ड गर्छौँ कतिपटक हाम्रो डिग्रीहरूमा, हाम्रो खुबीमा। तर परमेश्वरले चाहनुभएको त्यो हो र? पक्कै होइन।
उहाँको सेवाको निम्ति उहाँले कहिले पनि त्यस्तो व्यक्तिहरूलाई उहाँले हेर्नु भएन। अनि आज तपाईँ र हामी पनि यदि प्रभुको कामको निम्ति चुनिन चाहन्छौँ, सेवाको निम्ति अगाडि बढ्न चाहन्छौँ, पहिला आफैलाई हामीले के सोच्नु पऱ्यो, म कमजोर छु, होइन, म चाहिँ अयोग्य हो, ममा चाहिँ त्यो खुबीहरू, त्यो दानहरू हो प्रभुले दिनुभएको छ, तर यो म आफैबाट गएन अनि मसँग यो छ, म अरू मानिसभन्दा एकदमै उत्कृष्ट छु, गर्न सक्छु भन्ने घमण्ड कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ। धेरैपटक हामीमा म भन्ने कुराहरू आउँछ, अरूभन्दा हामी आफैलाई श्रेष्ठ ठान्छौँ, होइन, म अरूले भन्दा अलिक विशेष तरिकाले वचन बोल्न सक्छु, विशेष तरिकाले सिकाउन सक्छु, होइन, म अरूभन्दा अलिक भिन्नै छु, मलाई धेरै ज्ञान छ। आज यस्तो कुराहरूले हाम्रो जीवनमा आइरहेको हुन्छ। तर उहाँले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हृदयलाई उहाँले जाँच्नुहुन्छ। आज यसरी नै यहोशू एउटा महापुजारी थिए, तर भए तापनि उसलाई अझै पनि परमेश्वरको खाँचो थियो, शुद्धिकरणको खाँचो थियो, धर्मिकताको बाटोमा अथवा धार्मिकताको वस्त्र पहिरनमा अझै पनि उसलाई खाँचो थियो। त्यही कारण पनि यहाँनिर जकरियाले यही दर्शनहरू देख्दै हुनुहुन्छ। अब के को निम्ति त? किनकि त्यहाँ अब मन्दिरलाई, दोस्रो मन्दिरलाई फेरि पनि पूर्ण निर्माण गर्नको निम्ति उहाँले चुन्नु हुँदै थियो, होइन, जुन चाहिँ यरूशलेममा छ। अर्थात् त्यो निर्माणको निम्ति चाहिँ उहाँले त्यो कामको निम्ति उहाँले चुन्नलाई तयारी गर्दै हुनुहुन्थ्यो। अब यहाँनिर फेरि पनि हामी देख्छौँ यो मन्दिरको बारेमा हामीले थोरै हेरिसकेका छौँ। मन्दिर एउटा शारीरिक मन्दिर हुन्, होइन, जुन चाहिँ अब फेरि पनि पूर्ण निर्माणहरूको निम्ति चाहिँ कामहरू भइरहेको छन् त्यहाँ। अनि त्यो 3 वर्ष 6 महिनाको अवधिमा पनि एउटा हामी के देख्न सकिन्छ, एउटा सङ्कष्टकालको एउटा मन्दिर, जुन चाहिँ यहुदी जातिहरूले फेरि पनि त्यही पुरानो कुराहरूलाई, त्यो व्यवस्थाको कुराहरूलाई, त्यो नियमहरूलाई, त्यो आज्ञाहरूलाई चाहिँ उनीहरूले फेरि पनि भित्र्याउनेछन्, फेरि पनि पूर्ण उनीहरू त्यही कुराहरूमा लाग्नेछन् भन्ने कुराहरू, होइन। धेरै यहुदीहरू, कट्टर यहुदीहरू अहिले छैनन् होला, कति सायद त्यो पुरानो नियमहरूलाई समाएर अथवा त्यसमा हिँड्ने व्यक्तिहरू सायद थोरै होलान्, तर पनि उनीहरूले फेरि पनि त्यही कुराहरूलाई त्यो समयमा त्यहाँनिर भित्र्याउनेछन् अनि त्यही पूजाहरू, होइन, त्यही बलिदानहरू फेरि पनि उनीहरूले सुरुवात गर्नेछन्। अनि यही मन्दिर, तर अहिले यो यरुबाबेलको मन्दिर हुन्, जुन चाहिँ उहाँले मत्तीको पुस्तकमा पनि भन्नुभएको कुराहरू देख्न सकिन्छ, होइन, मन्दिरको विषयमा। आज त्यही मन्दिर निर्माणको निम्ति चाहिँ उहाँले यरुबाबेल अनि यहोशूलाई उहाँले चुन्नुहुन्छ। फेरि यहाँनिर भनेको छ यिनीहरू चाहिँ दुई जैतुनका रुखहरू र दुई सामदानहरू हुन्, होइन। अनि यहाँ किन एउटा जैतुनको रुखहरू छन् त? किन? किनकि त्यो एउटा बत्ती जलाउनको निम्ति काम गर्थे यसले, होइन। अनि सायद त्यो समयमा एउटा अटोमेटिक रूपमा यसले चाहिँ मानिसहरूले अथवा मानिसहरूको आवश्यकता बिना नै त्यहाँ चाहिँ काम गर्नेछ अथवा त्यो बत्तीहरू चाहिँ आफै जल्नेछ। अनि त्यही कारण पनि यहाँ चाहिँ दुई जैतुनका रुखहरू छन्, होइन, अनि सामदानहरू छन् यहाँ, होइन। अनि यिनीहरू चाहिँ पृथ्वीका परमेश्वरका सामु खडा रहन्छन्। अनि साँच्चै नै परमेश्वरले त्यो समयमा अचम्म तरिकाले इजरायलीहरूको माझमा उहाँले अचम्मको काम उहाँले गर्नुहुन्छ, होइन। अनि उहाँले चाहिँ एउटा कमजोर अनि मानिसको निम्ति अयोग्य ठानिएका व्यक्तिहरूलाई उहाँले चुन्नुहुन्छ। यहोशूलाई उहाँले आत्मिक जागृति ल्याउने एउटा व्यक्ति बन्नेछन्, होइन। यरुबाबेल पूर्ण मन्दिर निर्माण गर्नलाई उहाँले चुन्नुहुनेछ अनि चुन्नुभएको थियो उनीहरूलाई, होइन। अनि ठ्याक्कै त्यही कुराहरूलाई अब उहाँले प्रकाशको पुस्तकमा आएर फेरि दर्शनहरू यूहन्नाले दिएको हामी पाउन सकिन्छ। अनि त्यो समयमा जसरी उहाँले पूर्ण निर्माणको निम्ति चाहिँ यहोशू अनि यरुबाबेललाई उहाँले रोज्नुभयो उहाँको कामको निम्ति, अनि यसरी नै यो समयमा पनि एउटा दुई साक्षीहरू उहाँले चुन्नुहुनेछ। तर यी दुई साक्षीहरू चाहिँ को हुन् त, होइन? उनीहरू चाहिँ के परमेश्वरका दूतहरू हुन् होला अथवा कुनै एउटा भविष्य वक्ताहरू हुन् होला? हामीलाई एउटा प्रश्न आउन सक्छ। र यसको निम्ति चाहिँ हामी फेरि पनि अर्को एपिसोडमा हामीले कुर्नुपर्ने हुन्छ। सायद जतिले तपाईँहरूले सुन्दै हुनुहुन्छ आशिष पाइराख्नु भएको छ। अनि अझै पनि कुनै प्रश्नहरू छन्, कृपया तपाईँले हामीलाई निसङ्कोच इमेलद्वारा विभिन्न तरिकाले हामीलाई प्रश्नहरू गर्न सक्नुहुन्छ। अनि अझै ताकि हामी सुधार्न सक्छौँ अनि अझै पनि हामीले नजानेको कुराहरू तपाईँहरूबाट नै हामी बुझ्ने मौका पाउन सक्छौँ। अनि प्रभुलाई धन्यवाद होस्, उहाँले जुन यो वचन दिनुभएको छ अनि आज तपाईँहरूको माझमा यसरी बोल्ने यो अवसर पनि उहाँले दिनुभयो। प्रभुलाई धेरै धन्यवाद होस्।
अनि यस वचनद्वारा तपाईँले प्रशस्त मात्रामा आशिष पाउनुभएको होस् भनिकन म विश्वास अनि आशा राख्दछु। र फेरि पनि हामी अर्को एपिसोडमा भेट्ने बाचा राख्दै फेरि पनि यहाँबाट छुट्टिन्छौँ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 9818 20 र 3766 मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।